आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ how the pro trader really picks up the stock भन्ने कुरा। हामीले हिजोकोमा चाहिँ बेसी कुराहरू आरएसआई इन्डिकेटरहरूको कुरा गरेका थियौँ अनि अरू एमएसिडी र बोलिङ्गर ब्यान्डको पनि कुरा गरेका थियौँ। आजको हाम्रो यस सेगमेन्टमा हामीले सबैभन्दा हेर्नुपर्ने सबैभन्दा ठुलो कुरा भनेको तपाईँको के हुन्छ त भन्दा भोल्युमको पनि कुरा गरेको थिएँ, तर घटेको बेलामा भोल्युम आएको हुन्छ भन्ने कुरा मैले यहाँ कुरा गरेको छु। अब मैले जानेको, मैले पनि अलिअलि स्ट्राटेजी अप्नाएर अलिअलि पैसा कमाएको कुराहरू चाहिँ कस्तो हुन्छ त भन्दा, ल शिवश्री हाइड्रो पावरको रहेछ यहाँ, केपिसिएल त छैन होला भोल्युम होइन। मैले यहाँ अप्नाएको कुराहरू भने के हो त भन्दा एनएचपिसी अनि युएमएचएल अनि बिएचएल। ल यो के हो यो युएमएचएल युनाइटेड मारुति हाइड्रो पावर रहेछ। यो स्टक पनि लगभग लगभग बढ्ने सम्भावनामा चाहिँ देखिरहेको छ। तपाईँले यसलाई यहीँदेखि यसको ल यहाँदेखि नै राम्रो चार्ट प्याटर्न लिएर आइसकेको रहेछ, हामीले नथाहा पाएको पो रहेछ है। 168 आएको छ। यसको न्युजहरू चाहिँ राम्रो न्युज आउँदैछ है, यसको हेर्नु होला। अहिलेलाई चाहिँ हामीले उतै गइसक्यो यो है, माथि नै गइसक्यो। तर यस्तोमा बढ्ने स्टकहरूको सिनारीहरू कस्तो हुन्छ भन्दा यहाँ भोल्युम पुरै ड्राई छ, ड्राई हुँदा मोमेन्टम पनि आएको छैन होइन। जब भोल्युम बढ्न थाल्यो प्राइस एकदम स्पाइक भयो, यहाँ त्यस्तै छ अनि यहाँ अलिअलि आयो, नथाहा पाउने तरिकाले हुन्छ है। हामीले अब यो धेरै दिनको चार्ट हेरेर चाहिँ यहाँ ठ्याक्कै ठ्याक्क आकलन गर्न सक्यो। तर यो चाहिँ भोल्युम यसरी बढिरहेको छ भने लगातार बढेको भोल्युममा चाहिँ हामीले ठ्याक्कै थाहा पाउन सकिन्छ। मैले पनि यस्तै गरेर धेरै स्क्रिप्टहरूमा चाहिँ थाहा पाएको पनि छु। जस्तै एनएचपिसी आजको भोल्युम मात्रै हेर्नु हुँदैन होइन, एनएचपिसीमा आज भोल्युम आएको बढी तर हुँदैन, यो 2-3 दिन 4 दिन 5 दिनसम्म चाहिँ लगातार यस्तै भोल्युम आउनुपर्छ। एसपिएल शुभम पावर छैन है, रावा खोला हाइड्रो पावर 835 छ, यसलाई फेरि एकचोटि मोमेन्टम ल्याइदिन्छन् है। अनि अब केपिसिएललाई पनि लग्छन्, यो यसको सेयर एकदमै थोरै छ। अनि यहाँ मैले अर्को कुरा भन्न खोजेँ जस्तो एनजिपिएलको यो के आयो म्यादी ग्रुप, अनि त्यस पछाडि हाम्रो एसवाई प्यानल भइहाल्यो होइन, आज घटिरहेको रहेछ। यो यस्तो स्क्रिप्टहरूमा चाहिँ नगइकन हाम्रो युएमएचएलको मोमेन्टम यहाँ देख्न सक्नुहुन्छ। युएनएचपिएलमा पनि अहिले आइरहेको छ। अब यो यसमा चाहिँ युएनएचपिएलमा चाहिँ अलिक बढी चान्स मैले देखिरहेको छु है। युएनएचपिएलमा योमा हेर्नु होला, पछि पनि हेर्नु होला तपाईँले। यहाँदेखिको यता भोल्युम दिइरहेको छ, यसमा न्युज आउँदैछ, केही न केही न्युज छ यसमा, स्योर नै छ। यहाँ यो यत्रो भोल्युमहरू त्यसै आएको छैन, यो 9 लाख भोल्युम होइन, यो 10 लाखभन्दा माथि गयो, भोलि पनि आयो भने पर्सि पनि आयो भने त्यस्तोमा चाहिँ अब माथि नै छिर्न त हुँदैन, अब अलि रिस्क ल्याएर हेर्न छिर्यो भने चाहिँ ठिकै हुन्छ, अनि माथि छिर्यो भने चाहिँ थोरै रिटर्न आउन सक्छ, त्यस्तोमा डुब्न सक्ने चान्स पनि हुन्छ। यसमा भोल्युम कन्फर्मेसन गऱ्यो भने चाहिँ यो चाहिँ अपर्च्युनिटी छ है युएनएचपिएलमा। तर बाई रिकमेन्डेसन सेल रिकमेन्डेसन केही पनि कुरा होइन, यो चाहिँ how pro trader pickups the stock भन्ने कुरा भोल्युमको कुराले। जस्तै एनएफएस र मैले एनआरएनको पनि देखाइदिन्छु त्यो कसरी हुन्छ भन्ने कुरा। अब एनएफएसको कुरा म यहाँ राम्रो तरिकाले देखाइदिन्छु, तपाईँले एकदमै सजिलो तरिकाले बुझ्नु होला। यी कुराहरूमा चाहिँ प्रोबाबिलिटीको अनुसार चल्ने स्टकहरू हो, त्यो कसैको हातमा कसैले चलाउँछु भनेर स्टकहरू चल्दैन। जो मान्छेसँग बढी सेयर छ त्यसले चाहिँ जसरी भने पनि जे गरेर भने जित्छ होइन। त्यही भएर यसमा हामीले चाहिँ आफूले चाहिँ मनन गर्नुपर्छ। अब एनएफएस चाहिँ यहाँ गएर बाई गर भनेको चाहिँ होइन है, फेरि यहाँ गएर बाई गर उ गर भन्ने होइन कि यहाँ एनएफएसको त्यो भोल्युम स्ट्राटेजीको यहाँको कुराहरू यहाँ हामीले छलफल गर्दा मैले भन्न खोजेको जस्तो अब यहाँ हेर्नु है तपाईँले, यो एकदमै झुक्काउने क्षणहरू चाहिँ यहाँ ल्याइदिइरहेको हुन्छ, यहाँ किन्छ होइन मान्छेले। अनि यहाँ चाहिँ जस्तै यहाँ किन्नेलाई नै फाइदा हो। अझ यसमा चाहिँ राम्रो प्याटर्नहरू देखाएको छैन। यहाँदेखिको यो भोल्युम हेर्नुहुन्छ भने यहाँदेखि ड्राई भोल्युम आउँदै आउँदै बढिरहेको छ नि त भोल्युमको ट्रेन्ड। अझ यो उसमा छ छोटो टाइम फ्रेममा एकुमुलेसन डिस्ट्रिब्युसन लगाइदियो भने यो थाहा पाइन्छ होइन। यहाँ यसरी आयो होइन भोल्युम, त्यसरी फ्याट्ट भोल्युम बढ्यो, स्टकहरू माथि गयो होइन। त्यसरी भोल्युम घट्दै गयो, स्टकहरू तल आउँदै गयो। अब एनआरएन हेरौँ, एनआरएन हेरौँ। एनआरएनमा पनि अनि म अर्को सिएचडिसी हाइड्रो पावर भन्ने पनि छ, इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ लिस्टेड हाइड्रो पावर हो क्या, अनि इन्भेस्टमेन्टमा चाहिँ लिस्टेड छ क्या, इन्भेस्टमेन्ट सेक्टरतिर छ होइन त्यो। अनि चाहिँ वेबसाइटले पनि काम गरिरहेको। ल यहाँ हेर्नु, म यहाँ जस्तै एनआरएन अब नेपाल इन्फ्रास्ट्रक्चर अब एकदमै विदेशी लगानी होइन, विदेशी लगानीकर्ताहरू ले उनीहरूले यो कम्पनीमा लगानी गरेको कुराहरू हामीले थाहा पाउँछौँ होइन। एनआरएनहरू भन्ने तिनै ठुला मान्छेहरू अनि उनीहरूको कम्पनी हो यो। अब त्यसमा यहाँ हाम्रोमा के रह्यो त भन्दाखेरि जस्तै यी फेजहरूमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भोल्युमै देख्नुहुन्न होइन, त्यस्तो धेरै यो चाहिँ उताको कोभिडतिरको होला, त्यसरी भोल्युमै देख्नुहुन्न होइन। अनि भोल्युमै देख्नुहुन्न, यहाँ भोल्युमै नदेखेपछि अब बाई गर्ने कुरो पनि हुँदैन। तर अब यो फेजमा हेर्नुहोस् है त, यो फेजमा जस्तो भोल्युम अनयुजल आयो नि त, यहाँदेखि यस्तो ड्राई भोल्युम लिइरहेको स्टकले एक्कासी मोमेन्टम ल्यायो, यहाँ त एकचोटि प्रमोटर अनलक भयो, अनलक भएपछि घटटटट झऱ्यो होइन। झरेपछि यहाँदेखिको बाई ग्रिन भोल्युममा हेर्नुपर्छ है। ग्रिन भोल्युम बन्न सुरु गर्यो भने बाइङ भन्ने कुरा अलिअलि मेसो पाइन्छ। अनि मेसो पाइसकेपछि हेर्नु त कहाँसम्म पुग्यो, अहिले लगभग लगभग 1500मा छ, तर यहाँ हेर्नु त 1700-1800मा पुग्यो नि होइन। यसरी चाहिँ हामीले वेट गर्नै पर्छ होइन। यहाँ फेरि झुक्कायो, एकचोटि झुक्काउँछ यसरी, त्यसरी वेट गर्नु पर्यो। अनि फेरि माथि गयो होइन। यसरी एनआरएन छ। अनि अर्को अब ऊ आउँछ है, त्यो स्वस्तिक लघुवित्त पनि पछि यस्तै गरेर झुक्काउँछ। र अहिलेलाई चाहिँ सिएचडिसी यो हाइड्रो पावर छ ल। अझ किन हो यसको वेबसाइट ह्याङ चलिरहेको छ जस्तो लाग्यो मलाई। सिएचडिसी हाइड्रो पावर पनि यहाँसम्म पुरै ड्राई भोल्युम छ, ड्राई भोल्युम छ, पुरै ड्राई भोल्युम छ। त्यस पछाडिको भोल्युममा ठुलो भोल्युम आउँदै आउँदै गयो, त्यस पछाडि कसरी बढ्यो भन्ने कुरा यहाँ सिएचडिसी हाइड्रो पावरले पनि देखाउँछ होइन। यसरी हामीले एनालाइसिस गऱ्यो भने राम्रो हुन्छ। अब सिएचडिसी त राम्रो हाइड्रो पावर नै हो। अनि ऊ चाहिँ अब एनएफएसमा चाहिँ त्यस्तो बाइङ गर्नु भन्न खोजे होइन होइन, तर भोल्युमले चाहिँ त्यस्तो कुराहरू दर्शाइदिन्छ। अनि अर्को ऊ छ एनएबिबिसी पनि होला यहाँ, एनएबिबिसी, एनएबिबिसीको पनि त्यस्तै नै छ अवस्था होइन। योमा पनि तपाईँले अब यो त बाइङ त हो, अहिले किन यस्तो आयो चार्ट, एनएबी प्रमोटर पो आएको सरी है। ल एनएबिबिसी हेर्नुहोस् है, ल एनएबिबिसीको पनि प्याटर्न सिनारियो त्यस्तै छ होइन। यहाँदेखि यहाँसम्म पुरै ड्राई भोल्युम छ, यहाँदेखि जब भोल्युमले पिक ल्याउन लाग्यो उसले पनि स्टकले पनि पिक ल्याएर अझै पनि अल टाइम हाईतिरै रहेछ, अझ यत्रो माथि छ है। यस्तो यस्तो हुन्छ स्टकहरू, हजारसम्म पुगेको अझै माथि यत्रो माथिसम्म लगेर अब यहाँ कहाँ लगेर कता बेच्छन् भन्ने कुरा हुन्छ। यो किताहरू कति बढी थोरैको हुन्छ, यो किता चाहिँ लास्टै एकदमै थोरै छ है एनएबिबिसीको, यहाँ हामीले थाहै नपाउने तरिकाले लगिदिन्छ र होइन। अहिले पनि त्यस्तै नै रहेछ ल, भोल्युम यस्तो आइरह। अब यहाँदेखिको अब 2-3 दिनसम्म 4-5 दिनसम्म एकदमै घटाइदिन्छन्, यहीँसम्मै घटाइदिन्छन्। अनि त्यस पछाडि अब कस्तै भयो, अब यहाँकोले बेच्दा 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 जाँदा अब यहाँ गएर खान सक्ने मान्छे बढी भयो भने त बढ्छ, तर भएन भने घट्दै घट्दै आउँछ है। यो कुरा हामीले थाहा पाउनुपर्छ। अब त्यस पछाडि अरू स्टकहरू अब हामीले अर्को चाहिँ एनएबिबिसी पछि मैले थाहा पाएको यति स्टकहरू होला। अरू अब ऊ छ तपाईँको के अरे कुथुली बुकारी केबिइएसएच, ल यहाँ आएछ यो कुथुली बुकारी हाइड्रो पावर भन्ने पनि छ यहाँ। तपाईँले यसरी यहीँ हेरेर पनि आफै पनि थाहा पाउन सक्नुहुनेछ। अनि जस्तै कुथुली बुकारी हाइड्रो पावरको यहाँ हेर्न सक्नुहुन्छ कस्तो आयो भोल्युम, भोल्युमको मोमेन्टम यस्तो दर्शाइदिइरह्यो। यहाँ भोल्युम बढ्दा स्टकहरू यस्तै। यो चाहिँ अब फेरि 1-2 दिनको हेरेर फ्याट्ट फ्याट्ट थाहा पाइदिनँ, यो चाहिँ 2-3 दिनसम्म 3-4 दिनसम्मको एकदमै मजाको भोल्युमहरू आएको स्टकहरूमा किन्नुपर्छ। 1-2 दिनको चाहिँ फसाउँछ है, फेरि त्यो कुरा पनि म आफूले चाहिँ मनन गर्नुपर्छ। स्वस्तिक लघुवित्त।
ऊ समाज लघुवित्त त भइहाल्यो होइन, स्वस्तिकको पनि चान्स छ। अब कहाँ लगेर चाहिँ कहिले कुन फेजमा चाहिँ ऊ बढ्छ भन्ने कुरा हो। 3000निर त आइसकेको रहेछ, अब अझै पनि यो माथि नै जान्छ है। यो यसमा चाहिँ त्यस्तो धेरै ऊ हुँदैन, यो माथि जान सक्ने सम्भावना बढी हुन्छ। अनि अब यसमा तपाईँले हरेक कुराहरू हेर्नुहोला अनि नजानेको कुराहरू सबै कुराहरू कमेन्ट गर्नुहोला है। म यो हरेक कुराहरू सिकाइदिने कोसिस गर्नेछु। अनि भिडियोमा धेरै जसो कमी कमजोरी छैन अहिलेलाई हामीले एडिटिङहरू चाहिँ गरेको छैनौँ है। म समयको व्यस्तताको कारणले गर्दा पनि र अब मैले पनि अर्को मेरो ब्याचलरको इक्जाम सक्नुपर्छ, सकेपछि मैले यी भिडियोहरू बनाउने छु। बेसिकल्ली अब त्यो कुराहरूमा अब आगामी दिनहरूमा अझ राम्रो हुनेछ है। पहिलाभन्दा त धेरै कुराहरू रिसोर्सेसहरू उपलब्ध छ, त्योभन्दा पनि अझ राम्रो रिसोर्सेस भयो भने हजुरहरूलाई अझ राम्रो हुनेछ र हजुरहरूले एकदम सजिलो तरिकाले सिक्नुहुन्छ भन्ने मैले कोसिस गर्नेछु। हजुरहरूलाई एकदम सजिलो तरिकाले सिकाउनेछु, जसले गर्दा चाहिँ एकदम सजिलो तरिकाले सिकायो भने तपाईँ जिरो नलेज भएको मान्छे पनि एकदमै जान्ने हुनुहुन्छ। अब अलि बुझ्दै नबुझ्ने तरिकाले सिक्यो भने चाहिँ गाह्रो हुन्छ। ल हस् त, धन्यवाद हजुरहरूको महत्त्वपूर्ण समयको लागि। हजुरहरूको दिन शुभ रहोस्।